अब भित्ताको क्यालेन्डरमा यो वर्षको मध्यावधि पनि लगभग लगभग पुरा भइसकेको छ। मेरो जिन्दगीको क्यालेन्डरमा भने आजदेखि नयाँ वर्षको सुरुवात भएको छ होइन। अनि जसले आज मलाई जन्मदिनको दिन शुभकामना दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि
यो वर्ष चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण हो, किनभने अब यति राम्रो मान्छेसँग वैवाहिक जीवनमा बाँधिन पाएँ, धेरै वर्षपछि नेपाल फर्किएँ, त्यसैले यो समय एकदमै महत्त्वपूर्ण हो मेरो लागि।
welcome
यो समयमा अब कति नयाँ मान्छेहरूसँग जोडिन पुगियो, कति पुराना साथीहरूसँग छोडियो होइन, तर सबैबाट केही न केही कुराहरू सिक्ने मौका मिल्यो।
आज चाहिँ उहाँको बर्थडे हो। अनि उहाँ चाहिँ रातिको काममा जानुभएको थियो अनि भर्खर आउँदै हुनुहुन्छ। भर्खर यहाँ फोन काट्नुभयो, बाहिर आइपुग्नुभयो जस्तो छ। अनि त्यसपछि मैले चाहिँ उहाँलाई अलिकति थोरै सरप्राइज प्लान गरेको छु। अब उहाँ आएपछि अनि कस्तो रियाक्सन दिनुहुन्छ हेर्नु है त। म फोन चाहिँ एउटा स्ट्यान्डमा राख्छु सो that उहाँले पनि नोटिस नगर्नुहोस्। उहाँ चाहिँ आइसक्नुभयो। Happy birthday to you.
Hello hello,
Happy birthday to you.
thank you thank you thank you. भित्र त के ल्याइ, ओहो पुरै झिलिमिली पारेको त।
Happy birthday. के छ हेर्नु न।
कसरी लिएर आयो केक तिमी?
हजुर, कस्तो कसरी आएको छ सुन्नु
कसरी लिएर आयो केक? तिमी त हिजो त
सुत्या थियो है, हो कि क्या हो?
जन्मदिनको शुभकामना माया, तपाईँले चाहेका र आँटेका हरेक सपना साकार गर्नमा म साथ दिनेछु। तपाईँको खुसी र विश्वासको पात्र बन्नेछु। बस तपाईँ पाइला चाल्नु, म तपाईँको लट्ठी बन्नेछु। यति धेरै राम्रो बुझ्ने, हँसिलो र मलाई धेरै माया गर्ने मायालुलाई सुस्वास्थ्य, दीर्घायु र उच्च सफलताको कामना गर्छु। मेरो संसार, मेरो प्राण सबै तपाईँ हो। सधैँ यसरी नै माया गरिरहनु पाइरहँ। I love you. Thank you so much.
Happy birthday, happy birthday.
Thank you thank you thank you.
अब हामी चाहिँ लाग्यौँ, तर फेरि आज बर्थडे मनाउन त्यस्तो त्यस्तो चाहिँ केही होइन।
कहाँ लाग्यौँ?
त्यही त, बर्थडे मनाउन चाहिँ होइन, तर त्यो पनि अलिअलि हो।
कहाँ लाग्यौँ?
तर हामी चाहिँ आज हाम्रो मेडिकल छ, त्यही भएर हामी चाहिँ मेडिकल गर्नतिर लाग्यौँ। अनि तपाईँलाई जन्मदिनको उपलक्ष्यमा केही भन्नु छ? सरप्राइज तपाईँलाई कस्तो लाग्यो?
कस्तो देखिएछु? सरप्राइज त एकदमै बवाल लाग्यो नि।
अनि त्यसपछि केही त्यस्तो एक्सपेक्टेसन थियो जुन मैले गर्न सकिनँ, त्यस्तो केही छ भने भन्नु।
एक्सपेक्टेसन त होइन, त्यस्तो त यस्तो हुन्छ, टाढा भयो भने एक्सपेक्टेसन धेरै हुन्छ होइन, सँगै भइसके पछाडि त सधैँ नै रमाइलो भइरहेको हुन्छ नि।
भयो नि केही यस्तो?
केही लेखेर राख्छौ होला लागिरहेको थियो, केक लिएर राख्छौ भन्ने त मलाई लागेको थिएन होइन। त्यो तिमीलाई त्यस्तो राम्ररी बाहिर जाने अनि त्यसपछि कहाँ के पाइन्छ अनि त्यति राम्रोसँग नलेज छैन नि त अझै नि, अनि त्यो त म सोचेकै थिइनँ।
छैन।
तर केही न केही कुराहरू लेखेर चाहिँ राख्छौ भन्ने चाहिँ म एकदमै विश्वस्त थिएँ त्यस कुरामा चाहिँ।
भनेपछि सरप्राइज इन्जोय गर्नुभयो, सरप्राइजकै रूपमा इन्जोय गर्नुभयो।
सर एकदमै।
त्यही मलाई पनि सरप्राइज दिउँ दिउँ जस्तो लागिरहेको थियो होइन एकदम। के तपाईँ अनएक्सपेक्टेड नै हुन्थ्यो नि, जहिले पनि मलाई केक मन पर्दैन, यस्तो केक सेक मन पर्दैन भन्नुहुन्थ्यो नि त। अनि लौ न त कस्तो हुँदो रहेछ।
मैले केक चाहिँ नेपालमा छँदाखेरि त जहिले नि बर्थडे इग्नोरै गर्थेँ होइन, त्यो सेलिब्रेट गर्ने होइन भन्ने जस्तो किन गर्नु पर्यो आ भन्ने हुन्थ्यो कि। सानैदेखि नै मजै लाग्दैन थियो यो सेलिब्रेसन त। स्कुलमा साथीहरूले त्यो चक्लेट ल्याएर बाँड्दाखेरि पनि मलाई के गरे होला जस्तो लाग्थ्यो कि, बाँड्थ्यो नि त।
त्यो त बाँड्छ नि।
त्यति बेलादेखि मलाई त्यो खासै इन्ट्रेस्ट लाग्दैन थियो। अनि एकचोटि त घरमा पनि मनायो क्या होइन। अनि त्यसपछि साथीहरू नै बोलाएर सबै अनि अस्ट्रेलिया आइसके पछाडि फर्स्ट टाइम चाहिँ सूर्यसँग बस्थेँ कि, सूर्य चौधरी अनि सुजन भाइ भन्ने थियो, अनि त्यसपछि ह्यारी भन्ने थिए। अनि उनीहरूले म ठ्याक्क कामबाट आउने बेलामा केकहरू लिएर सरप्राइज दिएको हुन् कि, त्यो भयो। अनि त्यसपछिको भनेको गएको वर्ष ब्रुस विन्स होइन, लक्ष्मण दाई अनि विश्व भन्ने साथी तिनजनाले सरप्राइज दिएको थिए, तिनवटा केक लिएर आएर। त्यो पनि रमाइलो भएको थियो। अब यसपालि तिमीले रमाइलो गराए।
लास्ट इयर मैले पनि सरप्राइज दिएँ।
तिमीले त त्यो बाबालाई सरप्राइज दियो नि, तिमीले त्यही सरप्राइज दिएर त म नेपाल गएर तिमीलाई लिएर आएँ होइन र?
भनेपछि अब हामी मेडिकल गर्न चाहन्छौँ। तपाईँलाई खुसी लाग्यो भनेपछि भइहाल्यो होइन?
मेरो फोन आयो है ल।
ह्याप्पी बर्थडे टु you, मेरो बाबुलाई जन्मदिनको शुभकामना। राम्रो होस्।
अरू
त्यही भएर फुलमाला लाएर बसिसके यो जिउ।
कहाँ फुलमाला लागेको देख्न फेरि?
देखेँ त्यही अहिले।
कहाँ
कोटा
कसले राखिदियो? ल तपाईँलाई जन्मदिनको शुभकामना दिनुभयो, धेरै धेरै धन्यवाद।
कुन्नी कसले लगाइदिएको? कहाँ छि अहिले?
अहिले यहाँ हामी घुम्न जाँदैछौँ।
ए, घुम्न जान हिँड्छ कति बजेर?
ए यहाँ त बज्यो, दिउँसो भयो, टन्टलापुर भइसक्यो, यहाँ 12 बज्यो।
त्यही त म त बल्ल उठेँ त्यहाँ त बाबुलाई शुभकामना नदिइकन आगो पनि बाल्दिनँ भनेर
ओहो,
बसेको।
ह्याप्पी बर्थडे रे, अब गेम खेलाइदिउँ रे। हेर त चर्च है,
लास्टै ठुलो क्या, हेर्नु न कत्रो रहेछ।
ट्राम चल्ने भने सिटीमा जस्तो, मलाई यो पनि थाहा थिएन। यो त
यहाँ ट्रामको लिक पनि हो।
अहिले भर्खर गयो, तिमीले खिचिनौ होइन? हेर त एकदमै बवाल रहेछ यो ठाउँ बेन्डीको त।
मैले देख्दै देखिनँ कि। ऊ हेर्नु त्यत्रा घर रहेछ नि त, सानो सानो घर मात्र भनेर त्यहाँ
हामी ए पछाडि के आयो बस पनि यो छुट बेन्डीको भन्ने त म अर्कै स्टेटमा गयो जस्तो लाग्यो मलाई त यहाँ आउँदाखेरि।
है।
ए म्याकडोनल्ड हेर, ती म्याकडोनल्ड कति धेरै पछाडि बस आइरह उहाँ हेर न, पछाडि बस आइरह एउटा हेर है, ती कस्तो राम्रो कलर यार।
2-2 मिनटमा छ।
यो बेन्डीको ट्रान्जिट भनेर लेखेको रहेछ।
हेर्नु यो त पुरै सिटी छ त यहाँ त।
सिटी नै रहेछ नि उहाँ, हेर न गेट घन्टाघर जस्तो।
यहाँ हेर्नु पानी
कहाँ पानी आइरह?
ओ यता यहाँ स्ट्याचु छ नि
ए अँ हामीले पार्क गरेर यता घुम्नुपर्छ एकछिन। ऊ बेन्डीको भनेर लेखाएको रहेछ ती।
कहाँनिर? ए उहाँ कति राम्रो, त्यही फ्लिन्डर स्ट्रिटको जस्तो त्यहीँनिर होइन, फ्लिन्डर स्ट्रिटनिरै गढी भएको
के मेलबर्न सेन्ट्रलमा अगाडि भयो।
मेलबर्न होइन क्या, त्यो माथि बाहिरैपट्टि घडी देखिया है,
हो
त्यस्तै छ त्यहाँनिर।
हेर न यता पनि कस्तो पुरै एकदम ठुलो सिटी जस्तै रहेछ के।
के
मेलबर्न सिबिडी नि त यस्तै छ नि, के नि त्यो यहाँभन्दा ओभर होइन, अलि शान्त रहेछ जे होस्।
त्यही
यहाँ त कामहरू पाउनु यता सजिलो हुन्छ जस्तो लाग्यो।
सजिलो धेरै थोक छ।
ठुला ठुला बिल्डिङ रहेछ नि।
हामीले त त्यही अगाडिको मात्र होला भेन्डीको भनेर सोचेको थियो।
अँ मैले त्यस्तै सोचिरहेको थिएँ कि साना साना घरहरू होला नि।
यहाँ त
ए के को मूर्ति हो यो? ड्रागन म्युजियम अरे पछाडि।
यहाँ हेर्नु कति राम्रो।
एसियन ग्रोसरी पनि रहेछ।
ए तपाईँले यहाँ नेपाली धेरै हुन्छन् भन्नुहुन्थ्यो त।
अँ mechanics institute for लाइब्रेरी।
library रहेछ।
लाइब्रेरी त यो ठाउँमा त कति हुन्छन् लाइब्रेरी र पार्क त।
बस स्टप राम्रो चिटिक्क लाग्यो मलाई, राम्रो लाग्यो।
ठुलै रहेछ है, हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ र हाम्रो बेन्डिगो मेडिकल चाहिँ हाम्रो आँखाको अगाडि रहेको छ र अब हामी मेडिकल गर्न जाँदैछौँ।
छ
मेडिकल गर्ने ड्युरेसन 2 घन्टा भन्नुहुन्छ। त्यति बेरसम्म मलाई भोक लाग्छ जस्तो लागिरहेको छ मलाई।
1:30मा हो, तर हामी आइसक्यौँ। को सुजन मर्पा तामाङ भन्ने।
किन
अब जाऊँ होइन, यो निकाल, पासपोर्ट निकाल, ह्याप खै
तपाईँले त्यो हातको ब्यान्ड नै खोल्नु भएको छैन अझै? अब हामी कहाँ जान्छ र?
ए निकाल्देऊ न। हेर्नु हजुर, यहाँ मेरो जन्मदिनको दिन पोस्ट हालिदिन्छु भनेको राति 12 बजीबाट होला तयारी गरेको, अहिलेसम्म पुरा भएको छैन उहाँको।
पोस्ट हुँदैछ अब त, छिटो पोस्ट।
ए तर यहाँदेखि क्या बवाल देख्थ्यो क्या, त्यहाँ जानुपर्छ। ठ्याक्क फेडरेसन स्क्वायरको अगाडिको चर्च जस्तो लाग्यो क्या। जाम होइन, अब केएफसी नै त तिमीलाई मन पर्यो होइन, खासै खान त मन थिएन, अनहेल्दी कुरा।
धेरै बोल्नुभयो चमेन।
तिमी खुवाउँछौ? ल हामी केएफसीमा गएर खाजा खाएर आउँछौँ। चिसो रहेछ त, तिमीलाई जाडो भएको छैन?
हामी चाहिँ अलिअलि चट्ट खाएर आयौँ। अनि त्यसपछि यहाँनिर चाहिँ एउटा राम्रो यो के हो, चर्च रहेछ, त्यो भिजिट गरौँ भनेर चाहिँ हिँडे।
चर्च
एकदम राम्रो रहेछ क्या यो चर्च होइन।
एकदमै ठुलो। मैले सोचे भन्दा धेरै राम्रो रहेछ बेन्डिगो। मलाई लाग्थ्यो बेन्डिगो भनेको एउटा सानो टाउन हो होइन, हामी गएको अस्तिको ब्राइट जस्तो है। यो त एकदमै
अनि हामी चाहिँ यसो केएफसी खायौँ, अनि त्यसपछि त्यो चर्च घुम्यौँ। अनि हामी अर्को एउटा यहाँनिर ड्रागन गार्डन म्युजियम भन्ने पनि रहेछ। त्यहाँ चाहिँ बुद्धिस्ट समथिङ बुद्धको केही ऊहरू रहेछ क्या, स्ट्याच्यु त्यस्तै त्यस्तै। अनि त्यहाँ जान खोज्यो, यहाँ पार्किङ नै कहीँ रहन्छ, फेरि यहाँ ढिला पनि भइसक्यो, 5 बज्न थालिसक्यो। त्यही भएर हामी चाहिँ अब यो बेन्डिगो चाहिँ फेरि राम्रो रहेछ, घुम्ने ठाउँ पनि धेरै नै रहेछ र अन्त पार्कहरू, म्युजियम भयो, त्यस्तै राम्रो राम्रो घुम्ने ठाउँहरू रहेछ। अब नेक्स्ट टाइम पनि आउँछौँ भनेका छौँ होइन,
आउँछौँ आउँछौँ, एकदम जरुर आउँछौँ।
एकदम राम्रो रहेछ। त्यही भएर अब आजलाई चाहिँ काहीँ घुम्न पाएनौँ, आज चाहिँ काहीँ घुम्न पाएनौँ।
माधवलाई लिएर आउनुपर्छ।
अब चाहिँ हामी सिधै घर जान्छौँ होइन त।
अब जान्छ हामी 1.5 घन्टामा घर पुगिन्छ।
अनि त्यही हो, अब चाहिँ घर जान्छौँ। अब at the end happy birthday to you होइन।
Thank you so much फेरि पनि होइन,
अनि तपाईँलाई केही भन्नु छ बर्थडेको खुसियालीमा अथवा बर्थडेको दिनमा?
बर्थडेको दिनमा होइन। कुरा के भन्दाखेरि अब हित्ताको क्यालेन्डरमा यो वर्षको मध्यावधि पनि लगभग लगभग पुरा भइसकेको छ। मेरो जिन्दगीको क्यालेन्डरमा भने आजदेखि नयाँ वर्षको सुरुवात भएको छ होइन। अनि जसले आज मलाई जन्मदिनको दिन शुभकामना दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि
यो वर्ष चाहिँ मेरो लागि एकदमै महत्त्वपूर्ण हो, किनभने अब यति राम्रो मान्छेसँग वैवाहिक जीवनमा बाँधिन पाएँ, धेरै वर्षपछि नेपाल फर्किएँ। त्यसैले यो समय एकदमै महत्त्वपूर्ण हो मेरो लागि। यो समयमा अब कति नयाँ मान्छेहरूसँग जोडिन पुगियो, कति पुराना साथीहरूसँग छोडियो होइन, तर सबैबाट केही न केही कुराहरू सिक्ने मौका मिल्यो। जिन्दगीमा सफल भन्दा पनि सन्तुष्ट हुन पाऊँ, भन्ने चाहिँ मेरो एउटा आफ्नो उद्देश्य हो। त्यति हो, खासै केही छैन।
तपाईँको उद्देश्यमा म साथ दिन सकौँ, त्यही हो।
वाह, होइन, thank you so much. तर रमाइलो भयो आजको जन्मदिनको सेलिब्रेसन पनि।
केही सेलिब्रेसन चाहिँ भएन है तपाईँ।
है, म त एकदम त्यो सानो सानो कुरामा पनि खुसी हुन्छ नि त, होइन? हुनु परेन होइन?
त्यस्तो राम्रो हुनु पर्यो।
अनि आइयो हेर, मेडिकल मात्र गरेर गएको भए के मजा आउँथ्यो। आयौँ यताउति घुमियो, भ्लग बनाउने भनियो, रमाइलो भयो, त्यही त हो।
त्यही हो, जीवन रमाइलो गर्दै बितोस् होइन, असन्तुष्टि नहोस्।
अनि
जे कुरामा पाइला चाल्नु भएको छ त्यसमा एकदम पूर्ण गरेर अझ पूर्णमा पनि हुन्छ नि, एक्सिलेन्ट भएर निस्किनु।
आहा,
मेरो तपाईँलाई बर्थडेको धेरै धेरै शुभकामना।
ठिक छ।
ल, so
ल, अब हामी अर्को भिडियोमा भेट्नेछौँ। Thank you for watching us.
thank you so much.